ए हुन्छ। फ्लोरिङ पनि यति भयो, यो उठायौँ हामीले, अलिक छनाक चिनिक भयो। अब आजलाई यति नै। हामीले यहाँनिर अलिकति काम कम्प्लिट गर्नु आँटेछ बाहिर। मैले सानो आगो जलाउने जग्गा पनि यहाँ बनाइराखेको, लाइट नभएर बल्ल बल्ल भर्खर फोन गाडीमा चार्ज गरेर चट्टै भयो, ठुलो पनि भयो, टाढी बास। ल साफ सुग्घर धुइधाई पनि च्याट्ट बनाइदिएँ। लु भाँडा मोल्ने जग्गा यहाँनिर, यहाँ कोही बेला आपत पऱ्यो भने खाना बनाउने जग्गा, अनि हावा खाने जग्गा। काम यतै हुन्छ। त्यसले गर्दाखेरि मान्छेले यो चाहिँ रिटायरमेन्ट लाइफ जिउँछ कि म चाहिँ अब अहिले एज हुँदै गरिदिइहालेको। पछि अब रिटायरमेन्ट हुँदाखेरि त पछि पछिको मान्छेले चाहिँ पहिला गभर्मेन्ट जब पायो भने त्यो बाध्यता भएर पछि चाहिँ उनीहरू चाहिँ रिटायरमेन्ट यस्तो खालके जिउनु खोज्छ नि त। त हामी चाहिँ अब गभर्मेन्ट जब छैन, सो अहिले नै रिटायरमेन्ट लाइफ जिउनुपर्छ। ए च्याट्टै बाँस खोले सोले पकाउनुको लागि हो, यहाँ साह्रो बिजोग भएर बनाएको। लो अब चाहिँ हामी लागेको घरतिर गाडी घुमाएर। गीत फेरि दामी बजिरहेको छ, के भन्नु। हाम्रो भाइ के अरे आओ मलाई टुलु टुलु हरन बजाइदिउँ, के हेरे आओ, पछि कुदाउने कि कुदाउँदैन गाडी आपासँग। अब हामी चाहिँ निक्लिने, अब काम छ धेरै धेरै सामान बोकेर हिँड्या हो। बस्नु ल भाइ।
आपत पर्दा चुला। ल आजलाई यहाँसम्म। ल हेर मेरो फुल पनि फुलिहाल्यो। आमा मेरो हल्का बगैँचा सानो, अझै काम छ। यो उँधो गएकोहरू पनि काम गर्नुपर्ने छ। आजलाई चाहिँ यति नै। कस्तो देख्यो, च्याट्ट पो देख्यो त, फुलहरू फुले जस्तो छ त, तर फुलेकै फुल ल्याएकै।
खानासाना भइसक्यो, आएर पनि आज रेस्ट गर्ने।
साइले
कताको आमा छोरा?
पछि भाइ के गरेको?
खेल्न आएको भने
आमा घुमायो घाममा?
घाममा घुमाएको भन्ने घुमेको
दिन राम्रो भयो।
जाने माइली, अब जाने, भर्खर भर्खर त आएको।
आज दिन उक्र्यो, अब एकछिन रेस्ट भयो, अब जानुपर्छ काम।
पनि उयो नि कुलि कुलि कुलि। आपा गएको ल अब काममा, ल आपा गएको ल काममा। अब
जानु भन्ने
एकजना चाहिँ के गर्दैछ आमा छोरा चाहिँ?
खेलेको भन्ने
के खोइ फुलसँग खेलेको भाइ देखाउनु त, खेले कसरी खेल्छ, कसरी खेल्छ, कसरी खेल्छ ल देखाउनु यता यता खै हाँस्नु।
फुलसँग खेलेको भनिदिनु यसै गरेर हाँस्यो भने
अब भाइ पनि 6 महिना पो लाग्यो त नि, के कति हो, 5 पुरा पुग्यो र पनि 6 रनिङ हो।
5 पुरा पुग्यो भन्नु।
खुसी लागेको। आमाले के गर्थ्यो भाइलाई? आमाले के गर्थ्यो भाइ?
जानुपर्छ काममा।
भाइ
भाइको दाँत चिलाएर हेर कस्तो,
भाइ
दाँत चिलाएको मात्रै हेर कस्तो टोक्नु खोज्छ, टोक्नु खोज्छ होइन आपालाई।
अबुई अबुई
ओइ ओइ खाना भनेर रेडी भएको, पानी आयो पानी।
हजुर मैले यतै दिएछु।
भाइको ड्युटी। भाइ हेलो हेलो गर्ने त भाइ, आपासँग बसेकोमा हेलो हेलो गर्नु त। हेलो हेलो आपा, हेलो एभ्री वान, हेलो एभ्री one. हामी त यहाँ भिडियो बनाएको तपाईँहरूलाई। सो राइट now हामी यस्तै छ काम धाम भनिदिनु भयो। भनेपछि म भ्लग ल्याउँछु है आपासँग भन्नु नि। पानीले जानै दिएन, गोठ जाउँ भनिरहेको थियो, पानीले जानै दिएन। अब के गर्नु त, यस्तो छ। जिन्दगानी दर्पण छाया। साह्रो छो साह्रो बर्खामा। ओइ के गर्दैछौ साइले, के गरे हौ? वा मकै भुटेको खाजा। लु है मकै खाइदिउँ, अब के गर्ने, जाडोमा मकै खानुपर्छ।
जाडोमा चाहिँ मकै खान्छ नि त।
चल्लाहरू चाहिँ उयसमा चाहिँ हुर्किँदैन यो ठन्डा महिनामा। ओइ मेरो गुवा त के गरे यिनीहरूले? ओहो लात हानेर आहा फुटबल पो खेलेर आएको रहेछ त। आहा गुवाको बिउ बनाएको त। ल भाले त मेन प्लेयर्स पो रहेछ त, हेर यी सबै त निकाल्दैछ, उत्तानो चित पार्दैछ नि गुवालाई। के गरेको यस्तो? यो गुवाको बिउ राखेको कि के भन्ने? यहाँको एउटा त झन् छँदै छैन। ए के गरे हँ? एउटा लिएरै गयो क्या? ओ भाले लग्यो क्या त्यसले? छैन त एउटा त। अस्ति बिउ किनेर बनाएको कि यो गुवाको बिउ घरमै उमारेर हेरौँ टेस्ट गरौँ भनेको त पुरा उसको टिम ल्याएर फुटबल खेल्दो रहेछ यार भालेहरू पनि। यस्तो गर्नु हुँदैन, ऊ गरिब दुखीको यो छातीमा लात हानेको भालेले। अब नजाने यस्तो पानी आउनु जस्तो गरिरहेको छ यार।
कसले लगाइदिन्छ घाँस त?
जान्छु अहिले घाँस लाउनु त जान्छु नि। वेदर चाहिँ यस्तो भइरहेको छ यहाँ, बस्ती बस्ती अरे खालि बस्ती अहिले। आए टाउकोमा लागे, लेचीले टाउकोमा हिर्काउँदैछ। अँ पानी परेर भाइहरू यता काम गर्दैछ, यता म काम गर्दैछु। सो दुईपट्टि व्यस्त छ हाम्रो जिन्दगानी दर्पण छायामा। यसो सोचेको कि ओरे जेन्टलम्यान, जेन्टलम्यान आयो आम्बो क्या। खानु खानु। यताबाट चाहिँ यस्तो मौरी जत्तिकै भुन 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 गर्दै आयो, के भयो अरे? को गाली को सुत्ने?
हल्ला दुईजना चाहिँ होइन, कत्रो चाहिँ बोलेको दुईजना।
गरिब दुःखीले चाहिँ बोल्नु पनि नपाउने, गरिब दुःखीले चाहिँ बोल्नु पनि नपाउने।
गरिबको चाहिँ यहाँ
खाइन। ओइ खाएको त दामी भयो।
ओ माम मिठो,
कोमनी।
यो दाँत छैन भन्दैछ, दामी भएछ।
सबै चपाउनुपर्छ। लडाउनु थालिहाल्यो।